हिमालको फेद अनि घना जङ्गल, झरझर झर्ने झरना, कल कल बग्ने खोला, चिरबिर चिरबिर गर्दै उड्ने चराचुरुङ्गीहरू, डाँडा काँडाभरि उडिहिँड्ने तुवालो। र पहिला भारदेउ गाविस वडा नम्बर 4 हाल परिवर्तन गरेर गाउँपालिका कुन्जेसोम भारदेउ वडा नम्बर 5 भएको छ। र सोही गाउँमा बसोबास गर्ने बुबा सोङ बहादुर मोक्तान र आमा मङ्गली डोल्मा मोक्तानको कोखबाट मिति 2030 साउन 25 गते माया देवी मोक्तानको जन्म भएको हो। र मायादेवीको बाल्यकाल गरिब परिवारमा भएको हुनाले उनीहरूको परिवारलाई बिहान बेलुका खाना पनि धौधौ हुने गर्थ्यो। माया देवी जेठी छोरी हो भने दुई बहिनी दुई भाइ गरी 7 जनाको परिवार थियो। मायादेवीको दैनिकी काम भाइ बहिनीलाई हेर्ने र घर कुर्ने काम थियो भने बुबा सोङ बहादुर मोक्तान र आमा मङ्गली डोल्मा मोक्तान बिहान बेलुकाको छाक टार्नको लागि दैनिकी अरूको मेलापात गर्नुहुन्थ्यो। अब हेर्नुहोस् बाँकी मायादेवीको जिन्दगी कसरी चलिरहेको छ।
माया, ए माया,
किन आमा?
भाइ बहिनीलाई दिउँसो खाजा दिनु अनि आफू पनि खानु। आँगनहरू पनि साफसफाइ राख्नु है। भरालाई तरकारी बारीदेखि फर्सीको मुन्टा टिपेर ल्याएर पकाउनु। हामी आएर ढिँडो पकाएर खाउँला है।
हुन्छ आमा।
भाइ बहिनीलाई राम्रोसँग हेर्नु, भरे तिमीहरूलाई खाजा ल्याइदिन्छु है।
हुन्छ बा।
मङ्गली, मेला जाने ढिला हुन्छ, जाउँ हिँडा।
ए ल ल, हिँड्दै गर्नु।
मङ्गली, एउटा कुरो भनौँ कि?
भन्नु न, के कुरा हो?
भक्तपुरको इट्टा भट्टामा कामदार चाहिएको छ अरे, यसो त्यहाँतिर पो काम गर्नु जाउँ कि भनेको। नुन तेल खाने खर्च जोगाड पनि हुन्थ्यो कि।
हजुरको कुरा त राम्रै हो, तर यत्रो बालबच्चालाई मैले मात्र कसरी हेर्नु सक्छु र?
माया पनि त छ नि, मायाले भाइ बहिनीहरूलाई हेर्छ। तिमीले बिहान बेलुकाको खानाको जोगाड गर्नु नि, म 1-2 महिना काम गरेर फर्किहाल्छु नि। दिनको 100 रुपियाँ दिन्छ रे, 30 रुपियाँ खायो पनि 70 रुपियाँ त बचिहाल्छ नि।
लौ, हजुर त्यसै भन्नुहुन्छ भने अब मैले के भन्नु र?
हुन्छ, त्यसो भए म भोलिदेखि नै जान्छु।
3 महिना पछिको कुरा हो यो।
आमा, ए आमा, के भयो आमा?
केही भएको छैन।
बाको याद आयो हो?
3 महिना भइसक्यो, 1-2 महिनामै फर्किन्छु भन्नुभएको थियो, केही पो भयो कि?
चिन्ता नलिनु आमा, आज राति मैले सपनामा बा आउनु भएको देखेको थियो। अनि बिहान बिहान देखेको सपना त पुरा हुन्छ रे होइन आमा? मैले बिहानै देखेको सपना हो क्या आमा। अनि बाबाले त मलाई नयाँ कपडा ल्याइदिनु भएको थियो, अनि भाइ बहिनीलाई पनि चक्लेट बिस्कुट धेरै ल्याइदिनु भएको थियो।
काम पायो भने त ल्याउँछ नि, काम पायो कि पाएन होला।
के छ त नानीहरू हालखबर?
आमा, ए आमा,
किन के भो, किन कराएको?
बा आउनुभयो।
के भन्छ यो?
ल चक्लेट खाऊ, तिमी पनि खाऊ। अनि दाइहरू खोइ त?
दाइ पर खेल्न गएको छ।
ल तिमीहरू पनि जाऊ जाऊ जाऊ, बिस्कुट खाँदै जाऊ। अनि मङ्गली के छ त, सबै ठिक छ होइन त?
मैले हिजो मात्रै भनेको थिएँ नि बा आउनु भएको थियो मेरो सपनामा भनेर, आज साँच्चीकै आउनुभयो। बिहान बिहानै देखेको सपना साँच्चीकै पुरा हुन्छ भन्थे, हो रहेछ।
अनि माया, घरको काम त राम्रोसँगै गरिरहेछौ नि?
उसैको त भर छ, घरको ठुलो छोरी हो, उसले नगरेर सुख, उसले नगरेर कसले गर्छ त? मायालाई लुगा ल्याइदिनु भएन भन्न पनि बिर्सेछु।
ल्याइदिएको छु, तिमी सुर्ता नगर, बरु खाना बनाउनेतिर लागिहाल त। ल झोलामा मासु छ, काटकुट गरेर पकाउनु, म एकछिन आराम गर्छु है।
हुन्छ। माया।
हजुर।
खुकुरी र अचानो लिएर आऊ है।
ए हस्।
2 वर्षपछि।
माया।
हजुर।
मामाले चकटी ल्याऊ त।
हस् बा।
पर्दैन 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 भनेको ल्याइहाल्नु भयो, तै पनि बसिहाल्नु न त। ल बसौँ है भेना। भान्जी थोरै खरानी लिएर आउनु त।
ए हस् मामा।
कति दिन भयो बिरामी भएको चाहिँ?
त्यस्तै 7-8 दिन जति भयो।
लिनु मामा।
ढिलो भयो जस्तो लाग्यो मलाई त। बिरामी हेर्दा झारफुकले चाहिँ निको होला जस्तो लागेन। बिरामीलाई त काठमाडौँ लगेर वीर हस्पिटलमा ओखतीमूलक गर्नु पर्ला जस्तो लाग्यो है मलाई त।
खै लानु त हुन्थ्यो, खर्च जोगाड गर्नै सकिरहेको छैन। के लाने के नलाने केही सोच्नु सकिरहेकै छैन।
यसो छरछिमेकसँग सरसापट गरेर मङ्गली दिदीलाई छिट्टै ओखतीमूलक गर्नु होला, नत्र गाह्रो होला।
15 दिनपछि माया देवी मोक्तानको आमा मङ्गली डोल्माको मृत्यु हुन्छ।
माया, माया, नरु भनेको के?
आमा,
माया, माया, माया,
आमा,
नरु भनेको माया,
आमा, आमा।
यसरी रोएर हुँदैन माया। मर्ने मान्छे मरेर गइसके, मरेको मान्छे फर्केर आउँदैन। नरो माया, यसरी रोएर हुँदैन, आफूलाई सम्हाल।
आमा,
माया, नरो भनेको माया।
नानीले सही कुरा गर्यो, मर्नेलाई गदी पठाउनु पर्यो।
सही कुरा गर्नुभयो, अब त्यति त गर्नै पर्यो।
कुरा सही हो, लामा लिनु जानु पर्यो, कोही सामान जुडाउनु जानु पर्यो।
यस्तै हो अब दाजुभाइहरू, एउटा एउटा काम जिम्मा लिनु पर्यो। मर्दा पर्दा चाहिने दाजुभाइहरू नै हो।
मंगली डोल्माको अन्तिम दाह संस्कार तामाङ रीतिरिवाज अनुसार गरिन्छ। केही समयपछि
काका नमस्कार है।
नमस्ते सुन्जित भतिज, आज कहाँबाट बाटो बिरायो यता?
हजुरसँग सानो सल्लाह गरौँ कि भनेर आएको नि काका।
ए भइहाल्छ नि। माया, चकटी ल्याऊ त।
हजुर बा।
चकटी लिएर आऊ भने।
ए हस् बा, लिनुहोस् चकटी।
ल बस भतिज।
हस् काका।
ल भन, के भन्न आयो?
काका, मायालाई काठमाडौँ पठाउनु पर्यो, त्यही भएर सल्लाह गर्न आएको। मसँगै मैले काठमाडौँमा काम जिम्मा लिएको छु। मायाले काठमाडौँमा काम गर्यो भने हजुरलाई पनि अलिअलि खर्चको जोहो हुन्छ। माया मसँगै खान्छे, मसँगै बस्छे, अनि गाउँमा फर्किँदा पनि मसँगै फर्किन्छे।
तिम्रो कुरा त ठिकै हो, तर माया सानै छ, काम पो के कस्तो हो, गर्नु सक्छ कि सक्दैन?
म छु नि, म मायालाई गर्न सक्ने काम पो गराउँछु त, बोक्नै नसक्ने भारी त बोकाउँदिनँ नि। ऊ पनि मेरो आफ्नै बहिनी नभए तापनि हाम्रो एउटै गोत्रको बहिनी त हो नि काका।
लौ, तिमी त्यस्तै भन्छौ भने मैले के भनौँ र?
तपाईँले कुनै चिन्ता लिनु पर्दैन काका। अँ साँच्ची, यो थोरै खर्च लिइराख्नुहोस्, मायाले काम गरेकोबाट थोरै थोरै कटाउँदै जाउँला।
हुन्छ भतिज। माया, तिमी काठमाडौँ जाने तयारी गर त।
हजुर। हस् बा।
सोङबहादुरले माया देवी मोक्तानलाई सुन्जितसँग सहर पठाउँछ। माया देवी मोक्तान र सुन्जित उकालो ओह्रालो गर्दै काठमाडौँतिर लाग्छन्।
माया, ऊ त्यही हो काठमाडौँ।
हजुर। आमामामा, कति ठुलो सहर अनि कति ठुलो ठुलो घर है सुन्जित दाई।
9 तलासम्मको घरहरू बनेको छ काठमाडौँमा बहिनी।
अनि दाई, काठमाडौँ पुग्न अब कति टाइम लाग्छ?
1 घन्टा लाग्छ होला। जाउँ हिँड बहिनी, ढिलो हुन्छ फेरि।
ए हस्, जाउँ।
बहिनी।
हजुर।
हामी बस्ने ठाउँ यही हो। तिमी एकैछिन बस्दै गर, म तल साइड हेरेर आउँछु।
ए हस्।
ल बस्दै गर है एकैछिन।
ओहो सुन्जित, गाउँबाट धेरै दिन पछाडि फर्क्यौ त, के छ हौ खबर?
ठिक छ हो, ठिक छ।
ल भित्र बसौँ न त।
ल ल, अब काम गर्नलाई आफ्नै काकाको छोरी लिएर आएको थिएँ, त्यही भएर अलिकति ढिला भयो।
के हो ब्रो, गाउँबाट बहिनी ल्याएको रे? पारा त ठिक छैन नि।
त्यस्तो होइन यार, ऊ मेरो आफ्नै बहिनी हो। अँ साँच्ची, काम कस्तो छ? काम छ भनेर मैले त माया बहिनीलाई लिएर आएको थिएँ।
कामको चिन्ता लिनै पर्दैन सुन्जित, त्यो थैबाको काली नेवारको घर पुरै बनाउनु छ, कामको चिन्तै लिनु पर्दैन।
ए त्यसो भए त ढुक्क भयो।
भाइ बहिनीलाई राम्रोसँग हेर्नु, भरे तिमीहरूलाई खाजा ल्याइदिन्छु।
उसैको त भर छ, घरको ठुलो छोरी हो, उसले नगरेर सुख, उसले नगरेर कसले गर्छ त?
मेरो भाइ बहिनीहरू के गरेर बसेको होला? बाले पनि घर भाइ बहिनीहरूलाई कसरी एक्लैले सम्हालेको होला? आमा बिनाको बचेरा जस्तै भयो होला मेरो भाइ बहिनीहरू। घर जान पाए पनि हुन्थ्यो। कस्तो न्यास्रो लागिसक्यो भाइ बहिनी अनि बाबाको।
बमबहादुरले माया देवी मोक्तान काम गरिरहेको देख्छ। बमबहादुर धादिङको गजुरीको हो। उसको पेसा ठेकदार हो र उसले मायादेवीसँग बिहे गर्ने योजना बनाउँछ।
हेर सुन्जित, मलाई आफ्नो बहिनी साह्रै मन पर्यो, माया मिलाइदिनु पर्यो।
खै तिम्रो कुरा त ठिकै हो, तर ऊ सानै छ। एकचोटि म कुरा गरी हेर्छु नि त।
हुन्छ, कुरा गर नि त एकचोटि, कुरा मिलि पो हाल्छ कि मायासँग।
माया, तिमीसँग एउटा सल्लाह गर्नु थियो,
भन्नुहोस् न, कस्तो सल्लाह हो?
तर तिमीले मेरो कुरालाई नाइ भन्न पाउँदैन है।
भन्नुहोस् न पहिला, के कुरा हो? त्यही माथि मैले हजुरको कुरा कहिले पो काटेको छु र? भन्नुहोस् न सुन्जित दाई।
त्यो त छैन, तर यो कुरा अलि गम्भीर छ, त्यसैले भनेको।
कस्तो गम्भीर कुरा हो दाई, भन्नुहोस् न, म पनि सुनौँ।
माया, कुरा के भने नि, अब तिमीले बिहे गर्नुपर्छ। हो माया, एउटा सोझो राम्रो केटा पाएको छु, उसले तिमीलाई राम्रोसँग पाल्छ। तिमी नै भन न, यस्तो गाह्रो काम तिमी कतिन्जेलसम्म गर्छौ भन त? म पनि त तिम्रो बुवा सरकै दाइ हुँ। तिमी दुईजनाको बिहे म आफै गरिदिन्छु, अनि दुईजना राम्रोसँग घरजम गर्नु। हेर माया, एक न एक दिन तिमी अरू घर जानै पर्छ, त्यसैले म त्यो केटाको कोठामा भोलि नै पुर्याइदिन्छु। केटी हाँसी त फसी भने जस्तै मानी मोरी त। यसको बिहे गरिदिन पाए मलाई पनि ढुक्क हुन्थ्यो।
होइन, यो सुन्जित दाईले के भन्दै हुनुहुन्छ? बिहे गरिदिने रे? मलाई बिहे गरिदिने मान्छे कस्तो होला, कहाँको होला? उहाँसँग बिहे गरेपछि मेरो भाइ बहिनीलाई कसले हेर्छ होला? के गर्ने के नगर्ने? सुन्जित दाईको कुरा मानौँ त भाइ बहिनी कसले हेर्छ, नमानौँ त फेरि सुन्जित दाईको मन दुख्ला। के गर्ने होला? बडो दोधारमा पर्यो।
ल बमबहादुरजी, हिजोसम्म त तिमी र म साथी थियौँ, तत्र म गर्थ्यौँ। आजदेखि मेरो बहिनी ज्वाइँ हुने भयो, त्यसैले यो खाता लगाएर एक अर्कालाई लगाएर बिहे बन्धनमा बाँधिनु। ल पहिला बहिनीले लगाउनु त। ल बिहे पनि सक्यो। ल बेहुलीबाट नि मै हो, बेहुलाबाट नि मै हो। ल बमबहादुर, मेरो बहिनीको हात तिमीलाई सुम्पेको छु। पाले पुण्य, मारे पाप।
तपाईँ ढुक्क भएर बस्नुहोस् सुन्जित दाई, तपाईँको बहिनीलाई म कहिले पनि हेला गर्दिनँ।
मलाई यही आशा छ बमबहादुर। ल बहिनी, छोरी चेली भनेको एक न एक दिन अर्काको घरमा जानै पर्छ, राम्रोसँग घर गरी खानु। ओ बमबहादुर ज्वाइँ, अब स्याट्ट ल्याउनु पर्यो नि, च्याट्ट दिएर बस्नु पर्यो नि माइत पक्षले।
भइहाल्छ नि जेठानज्यू, मैले हिजै ल्याएर राखेको छ, चिन्ता लिनै पर्दैन।
हो र? त्यसो भए निकाल्नु नि त।
माया, तिमीले कुनै पनि चिन्ता लिनु पर्दैन, हामी दुईजना मिलेर सँगै दुःख सुख पार गर्नुपर्छ।
बिहे गरेको केही समय बितिसकेपछि बमबहादुर दिन प्रतिदिन परिवर्तन हुँदै जान्छ। दैनिकी झगडा गर्ने, रक्सी खाएर मायादेवीलाई थर्काउने गर्दछ।
के हो माया तेरो पाला? अचल त समयमा कोठामै आउने छोड्यो त के हो? त्यही ठेकदारसँग सल्किन थालिस् कि मिस्त्रीसँग पल्किन थालिस्? हँ,
नचाहिने कुरा नगर्नुहोस्, उहाँहरू मेरो दाइसम्मको मान्छे हो।
पहिलो साइनो दाइबाटै हुन्छ। मलाई थाहा छैन ठेकदार मिस्त्री कस्तो हुन्छ भनेर। उनीहरूसँग हिमचिम नभए तँलाई मात्र काममा कसरी राख्छ? मलाई चाहिँ अर्कै साइड हेरे, तँलाई चाहिँ उनीहरूसँग लसपस नभए तँलाई मात्रै बोलाउँछ।
भयो, यो कुरा म के पनि डिस्कस गर्न चाहन्न। भोलिदेखि आफै काममा जानु, कसरी पुऱ्याउने हो आफै पुऱ्याउनु।
काममा नगएर तेरो माइतीबाट टन्नै सम्पत्ति ल्याएको छ बसेर खिच्नलाई। हात हाल्छस्, हात हाल्छस्।
3 महिनापछि मायाको पेटमा बच्चा बस्छ।
के ताल हो, जहिले पनि खाएर हिँड्ने? यस्तो अवस्थामा त नखाए पनि हुने नि। कति खिच्नु पर्ने, जहिले पनि जहिले पनि खाएको छ खाएको छ।
खाए त मेरो पैसा खाए, तेरो बाउको खाए त। यो बच्चा पनि अर्कैको होला होइन?
थुक्क मरिहाल त असत्ती, तँलाई हैजाले किन लगेन छ थुक्क।
15 वर्षपछि मायादेवीले 2 छोरी 1 छोरा जन्माइसकेकी हुन्छ। जेठी छोरी पुनम, कान्छी छोरी सोना, छोरा अमृतको जन्म दिएको हुन्छ।
बच्चा आयो। यो त यहाँ पो रहेछ, छोड्दे।
होइन तपाईँ के भएको भने? छोरी कलेज पढ्न थालिसक्यो, छोराले 6मा पढ्न थालिसक्यो, कान्छी छोरी 9मा पढ्न थालिसक्यो। तपाईँको बुद्धि के भएको भने? छोराछोरीको स्कुलको फी तिर्नलाई, कलम कापी किन्नलाई एक पैसाको सहयोग छैन। म एउटाले तरकारी बेचेर कसरी धान्नु? यसो आफूले सकेको काम गरे भए यसो सहयोग हुन्थ्यो कि?
मैले किन सहयोग गर्नु पर्यो तँलाई? त्यही तरकारी ल्याउने रिक्सा ड्राइभरले सहयोग गरिहाल्छ नि त। तैँले पनि उसले भनेको बेला उसको तिर्खा मेटाइदिएकै छ क्यारे।
होइन, तपाईँ पनि सहयोग नगर्ने, अरूले सहयोग गर्दा पनि नाना किसिम भन्ने। छोराछोरी ठुलो भइसक्यो, उनीहरूको अगाडि नचाहिने कुरा गर्नुहुन्न भनेर त्यति पनि थाहा छैन। त्यो सुन्जे दाइले पनि कस्तोसँग बिहा गर्दैछ नि, हे भगवान।
कस्तो यस्तै छ नि, तँलाई मन नपरे जान त्यहीसँग।
आमा, मेरो कलेज र भाइ बहिनीको स्कुलको फी।
हो र, कति आएछ पुनम छोरी?
मेरो 1500, बहिनी सोनाको 1200, भाइ अमृतको 800, जम्मा 3500 भएछ आमा।
यसपालि त कति धेरै फी आएछ, कसरी धान्ने होला? तेरो बाउको एक पैसाको सहयोग छैन, हाम्रो तरकारी पसल पनि त्यति चलेको छैन, के गर्ने होला पुनम छोरी?
आमा, हजुरलाई एउटा कुरा भनौँ?
भन न, के कुरा हो?
बालाई मेरो साथीको बालाई जस्तै विदेश पठाउनु न आमा। हाम्रो साथीको बाले त कति धेरै पैसा पठाउँछ अरे, बालाई पनि फकाएर विदेश पठाउनु न आमा।
तिम्रो कुरा त सही हो पुनम छोरी, विदेश पठाउनाले कहाँ खोज्ने यति धेरै पैसा हामीले?
तैँले भनेको कुरा ठिकै हो माया, विदेश त जाने, तर विदेश जाने पैसा कहाँबाट ल्याउने?
तपाईँ जान्छु मात्रै भन्नु न, म यताउति खोजिहाल्छु नि।
लौ त, तँ त्यसै भन्छस् भने म जान्छु नि त। रात पनि छिपिसक्यो, लौ सुतौँ, भोलि छिटै उठ्नुपर्ने छ।
तपाईँ मुगलान देशमा जाँदै हुनुहुन्छ, अर्काको देशमा राम्ररी जानुहोस्, आफ्नो ज्यानको ख्याल राख्नु। लौ पुनमको बाउ राम्ररी जानुस् है।
तिमी पनि छोराछोरी र तिम्रो राम्रो ख्याल गर्नु है।
हस्,
अब म जान्छु, तिमीहरू राम्रोसँग बस है।
हस्।
म फोन गरिरहन्छु तिमीहरूलाई।
हस् बाबा, Bye bye.
बाई।
जाउँ भित्र। आऊ छोराछोरी हो।
आइज सोना।
पमबहादुर विदेश गएको 6 महिनापछि।
छोरी पुनम, बालाई फोन लगाइदेऊ त, मलाई आउँदैन।
हजुर आमा। हस्।
भयो?
भयो।
हेलो।
हजुरलाई ठिक छ?
ठिकै छ भन्नु पर्यो। अनि तिमीलाई र अनि छोराछोरीलाई कस्तो छ नि?
हामीलाई ठिकै छ, तर पुनम छोरी कहिलेकाहीँ ढिलो आउने गरेछ। जति सम्झाए नि भनेकै टेर्दैन।
राम्रोसँग सम्झाउ न, मानिहाल्छन् नि।
कति सम्झाउनु, भनेकै मान्दैन। साँच्ची पैसा पठाउने बेला भएन? हजुर गएको पैसा माग्दै थियो।
तलब 10-15 दिन पछाडि आउँछ, म पठाइदिइहाल्छु नि। तलबै दिएको छैन, कसरी पठाउने म?
खोइ के गर्ने हो, दिनदिनै किचकिच गर्छ। हजुरै सोध्नुहोस्, म केही भन्न सक्दिनँ।
ल ल बुढी, मेरो ड्युटीको टाइम भयो, म हिँडेँ है। ल राख फोन। एकाएक पुनम हराउँछे। माया देवीले यताउति सबैतिर खोज्छे, भेटाउन सक्दैन।
सोना, तिमीलाई पुनमले केही भनेन कहाँ जान्छु भनेर?
मलाई त के पनि भन्नु भएको छैन। अस्ति एकजना केटाले पुनम दिदीलाई भागुर्यो भनेर भन्नुभएको थियो रे।
अनि मलाई किन नभन्यौ त त्यस्तो कुरा?
मलाई त डर लाग्यो, त्यही भएर नभनेको।
ल बर्बाद भयो। कस्तो छ त्यो केटा, कस्तो खानदानको हो? आफ्नो जातको परे त हुन्थ्यो, अरू जात पऱ्यो भने मुख देखाउनै गाह्रो हुन्छ। अब बाउसाइले थाहा पायो भने मलाई मार्छन्।
एक महिनापछि पुनमको साथीबाट पुनमलाई भेटाउँछ र माया देवी पुनमको कोठामा पुगेर,
ल हिँड हिँड भनेको, यसलाई
नाइ
आमा छोडिदिनु के,
त आज
आमा म जान्न,
छोडिदिनु, छोडिदिनु के आमा, म पनि उसलाई
जाँदिन।
जान्न
माया
ल हिँड
के।
गर्छु के।
हिँड भनेको,
नाइ आमा म जान्न, नाइ
आमा छोडिदिनु के, म
यो त
आमा म जान्न,
पनि पुनमलाई साँच्चै माया गर्छु के।
ल हिँड भनेको,
जान्न के।
आमा
हिँड छिटो
आया
छोडिदिनु न भने, आमा
छिटो हिँड,
नाइ आमा म जान्न, म
छोडिदिनु न, छोडिदिनु न आमा पुनमलाई।
ल हिँडिहाल हिँडिहाल त,
जाँदिनँ के आमा, म उसलाई माया
कस्तो नबुझ्नु भएको के आमा,
हिँडिहाल त,
गर्छु, म जान्न,
छोडिदिनु न भने।
जान्छ कि जान्नस्?
जाँदिनँ के आमा।
हिँड हिँड छिटो,
नाइ आमा म जान्न।
ल हिँड हिँड भनेको, ल मर।
आया
तँलाई अलिकति पनि इज्जतको ख्याल छैन? बाउआमाको पनि इज्जतको ख्याल छैन। आफ्नो त इज्जतको ख्याल राखेन राखेन, बाउआमाको त इज्जतको ख्याल राख्नुपर्छ नि। आफ्नो जातसँग गएको भए त ठिकै थियो, कुचातसँग गएर नागै काटेर फाल्यो। जस्तो बाउ उस्तै छोराछोरी। बाउ गतिलो हुनु पर्यो नि छोराछोरी गतिलो हुनलाई। अब कसरी भएर जाँदो रहेछ नि हेरौँला नि म पनि तँलाई त।
त्यही तरकारी ल्याउने रिक्सा ड्राइभरले सहयोग गरिहाल्छ नि त। तैँले पनि उसले भनेको बेला उसको तिर्खा मेटाइदिएकै छ क्यारे।
दिदी आमाको फोन दिनु न, दिनु न एकचोटि मलाई।
किन? ल्याऊ।
हेलो, भन सोना छोरी, के भन्न फोन गरेकी हौ?
बा म सोना। बा आमा त को को केटासँग बोलिरहन्छ।
ल ल छोरी, म आएपछि तिमीहरूलाई छुट्टै कोठामा राख्छु। म ड्युटी जाने बेला भयो, अहिले फोन राख्छु है छोरी म।
हस् बा हस्। पुनम दिदी बाले भन्नुभएको बा नेपाल आएपछि तपाईँलाई भाइलाई र मलाई छुट्टै कोठामा राख्छु भन्नुभएको छ।
हो र सोना, म त बा आउन्जेलसम्म कुरेर बस्न सक्दिनँ। तेरो भेना आजै लिन आउँदैछ अरे, म त जान्छु। तिमी र भाइलाई पनि बालाई कुरा गरेर उतै सेटिङ मिलाएर राख्ने कुरा गर्छु।
हुन्छ दिदी, मलाई आमाको सबै कुरा थाहा भइसक्यो। बाले भनेको सही हो, आमा जहिले पनि केटा मान्छेसँग मात्र हुन्छ।
तिमीले सही भन्यौ सोना, आफू चाहिँ जोसँग नि बोल्न आउने हिँड्न आउने, हामीलाई चाहिँ कहीँ हिँड्न नदिने, त्यही भएर म भागेको।
दिदी चुप चुप चुप, आमा आएको जस्तो छ।
हेलो, हजुर नेपाल कहिले आउने? मलाई हजुर र मेरो विषयमा घरमा सधैँ किचकिच गर्छ। हजुर छिटै आउनुहोस् न नेपालमा।
सानो, नआत्तिउ न तिमी, 3 महिना पछाडि त आइहाल्छु नि।
त्यसपछि त म तिमीलाई बिहे गरिहाल्छु नि।
हजुरले जहिले पनि यस्तै भन्नुहुन्छ, आउने चाहिँ कहिले होइन।
प्रमिस, यो पटक मैले बहाना गरेको होइन। 3 महिना पछाडि त म आइहाल्छु नि। बरु तिमी हामी बस्नको लागि एउटा कोठा मिलाउनु, म पैसा पठाइदिइहाल्छु नि।
हुन्छ, मैले राम्रो कोठा खोजिहाल्छु नि त।
हुन्छ, अहिले राख्छु ल, मेरो ड्युटी जाने टाइम भयो।
Okay, bye.
By. 3 वर्षपछि बमबहादुर नेपाल फर्किन्छ। फर्कने बित्तिकै बमबहादुरले मगर्नीलाई कान्छी श्रीमती बनाएर राख्छ। ठुलो छोरी पुनमलाई त्यही केटासँग पठाइदिन्छ। कान्छी छोरीलाई अफिसतिर जागिर लगाइदिन्छ भने छोरा अमृतलाई होस्टेलमा राखिदिन्छ। यता माया देवी भने भौतारेर बाटोमा हिँडिरहेको हुन्छ।
माया दिदी, तपाईँको बुढीले त मगर्नी बिहे गरेछ नि। सोनाले पनि आफिसतिर काम गर्न थालेछ, बाबुलाई पनि होस्टेलमा राखेको छ रे, पुनमलाई पनि त्यही केटासँग पठाएछ। बमबहादुर दाई पनि सानोतिनो बिजनेसमा लागेछ रे। अब तपाईँ के गर्ने?
खोइ सम्झना बहिनी, के गर्ने के नगर्ने सोच्नै सकेको छैन।
केटा मान्छेको जात यस्तो स्वार्थी नै हुन्छ। मलाई ढिलो भयो, म गएँ है दिदी।
हुन्छ सम्झना बहिनी।
बहिनी, तिमी किन यसरी भौतारिरहेको?
खोइ के भनौँ, अभागी खप्पर जहाँ गए नि ठक्कर, के भनौँ र गुरु।
अनि तिमी कहाँ जान लागेको त?
खोइ कहाँ जाउँ र, आफन्तले सबले छोडेर गए, अब को भनेर बसौँला, जहाँ पुगाउँला त्यही आगो फुकाउँला।
के कुरा गरेको तिमीले? हेर, यति राम्रो जिन्दगी कहिल्यै पाइँदैन। आफन्तले छोड्यो भन्दैमा हरेस खानु हुँदैन। हामी जिउनको लागि केही न केही गरेर देखाउनुपर्छ। म तिमीलाई जिउनको लागि एउटा राम्रो ठाउँमा लैजान्छु। हिँड, जाउँ, हिँड बहिनी।
हस् गुरु।
माया देवी भौतारेर हिँड्ने क्रममा पेमा सिङतान लामा गुरुले लान्छ। बुद्ध धर्मको ज्ञान सिकाउँछ र मञ्जुश्री आयुर्वेदिक औषधिबारे सिकाउँछ। नमा मञ्जुश्री जडीबुटी सेवा sugar, pressure, jaundice, gastric, ulcer, अनिन्द्रा, दाँत, पाइल्स, कब्जियत, किडनीको खराबी, बाथ, यौन रोग ग्यारेन्टीका साथ उपचार गरिन्छ।
तपाईँ खास के को लागि आउनुभयो सर?
म चाहिँ यो मञ्जुश्री, सबभन्दा पहिला त म मञ्जुश्री औषधालयलाई सहज धन्यवाद दिन चाहन्छु। र यहाँको चाहिँ जडीबुटी उहाँले चाहिँ नेचुरल जडीबुटी बनाउनुहुन्छ यो मञ्जुश्री औषधालयले। र यहाँले बनाउनु भएको जुन औषधिहरू हामीले सेवन गऱ्यौँ, त्योभन्दा पहिला मलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि ढाड दुख्ने, जस्तो कम्मरहरू दुख्ने, यस्तो जोर्नीहरू दुख्ने, त्यस्तो दुख्ने हुन्थ्यो, कहिले यस्तो टाउकोहरू दुख्ने हुन्थ्यो। त्यसमा चाहिँ यो औषधि चाहिँ म यो ठाउँमा आइपुगेँ कि उहाँले एउटा उसबाट चाहिँ यहाँ सम्पर्कमा म आइपुगेँ। यहाँ आइसकेपछि उहाँले चाहिँ यो औषधि यसरी खानुपर्छ, यो औषधि यो दिनु हुन्छ, यसरी यो औषधि यस्तो हुन्छ भनेर उहाँले विभिन्न विधिहरू दिनुभयो। उहाँले एउटा बनाउनु भएको छ, उहाँले ब्रोसेट बनाउनु भएको छ, ब्रोसेट दिनुभयो। ब्रोसेट दिइसकेपछि उहाँले चाहिँ मैले त्यो उहाँले भन्नुभएको औषधि मैले सेवन गरेँ, जडीबुटीहरू। लगभग मलाई 5 वर्ष भयो मेरो यस्तो ढाडहरू दुख्ने, यस्तो जोर्नीहरू दुख्ने, यस्तो यस्तो हस्पिटल त गइनँ, हस्पिटल गइनँ, म सिधै मञ्जुश्री औषधालयमा आएँ।
तपाईँ हस्पिटलमा त जानुभयो होला नि सर?
यहाँको मैले एउटा मिडियाबाट पनि हेरेको थिएँ, त्यसको सम्पर्क गरेर म उहाँको सम्पर्कमा आइपुगेँ, यो औषधालयको सम्पर्कमा आइपुगेँ। साँच्चै नै चमत्कार भन्दा चाहिँ यो चाहिँ साँच्चै नै चमत्कारै छ यसमा चाहिँ। यो किन भन्दाखेरि हाम्रो चाहिँ जस्तो यो हाम्रो चाहिँ गाउँघर यो चाहिँ जङ्गलबाट खोजेर लिएर आएको चाहिँ जुन जडीबुटी नेचुरल जडीबुटी हो, यो नेचुरल जडीबुटी। र यो नेचुरल जडीबुटी यति राम्रो छ कि यो जडीबुटीले जोसुकै सुगर, ब्लड प्रेसर को लागि चाहिँ हाम्रो धेरै राम्रो छ। यो औषधि धेरै राम्रो छ। जस्तो हाम्रो चाहिँ बाहिर विदेशी बस्नुहुने, विदेश बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले पनि आउनुहुन्छ, यहाँ आउनुहुन्छ। उहाँदेखि चाहिँ यो औषधि सेवनको लागि मलाई यो भयो, यसरी दुख्यो, यो चाहिँ मलाई सुगर भएको छ, यो चाहिँ मलाई चाहिँ ब्लड प्रेसर भएको छ भनेर आउनुहुन्छ। जुन यो औषधि सेवन गरिसकेपछि उहाँले फेरि फेरि पनि दोहोऱ्याइ दोहोऱ्याइ खोजी खोजी आउनुहुन्छ र एकचोटि आउने जो जति पनि बिरामीहरू हुनुहुन्छ उहाँ चाहिँ त्यसरी पछि चाहिँ मलाई यो काम भएन भनेर कहिले पनि भन्नुभएको छैन, उहाँ खोजेर आउनुहुन्छ।
यसरी माया दिदी मोक्तानबाट जडीबुटी दिदी भनेर चिन्न थालिसकेको छ। सम्पर्क नम्बर 9841766150, 9809456201, 9841766150, 9809456201।
तपाईँले जडीबुटी औषधि त लिन यहाँ आउनुभयो होइन, कतिको विश्वास लाग्छ तपाईँलाई यो औषधि खाँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई एकदम विश्वास भएरै आएको हो, विश्वास छ।
विश्वास। अनि दिदीलाई?
मैले चाहिँ उहाँलाई यहाँ माया मोक्तानको जडीबुटी यस्तो यस्तो छ भनेर उहाँलाई भनेको भएर म साथी आइदिएको उहाँको लागि। उहाँले चाहिँ मसँग मलाई लिएर आउने दिदीले चाहिँ अब 3 महिना सुरु भयो उसबाट यो दिदीको औषधि लगेको। उहाँलाई प्रेसर सुगर थियो, उहाँको प्रेसर नर्मल भएको छ भन्नुभएको छ उहाँले। अनि सुगर चाहिँ अब यो खाइसकेपछि टेस्ट गर्छु फेरि भन्नुभएको छ।
हजुर,
तपाईँले यो जुन रोग छोएको चाहिँ कति वर्ष भयो?
मलाई 6 वर्ष।
6 वर्ष जति भयो।
हजुर
यहाँ औषधि खाँदा चाहिँ निको?
हजुर, पहिला चाहिँ मेरो पत्थरी भएर पनि अपरेसन गरेको थिएँ र फेरि पलाएर अनि औषधि खाएर चाहिँ निको भएको।
हजुर। तपाईँले यो हस्पिटलको यो औषधि र यहाँको जुन औषधि हुन्छ नि, यतिमा चाहिँ कतिको डिफ्रेन्ट लाग्यो दिदीलाई?
अब हस्पिटलको औषधिले चाहिँ तुरुन्तै काम गर्छ र निको हुन्छ र फेरि बल्झिन्छ, तर यहाँको औषधिले चाहिँ बिस्तारो छुन्छ र अनि निको हुन्छ।
हजुर
म यहाँ खास भन्नाले दिदीसँग यहाँ दिदीले जुन जडीबुटी बनाउनुहुन्छ, दिदीले बनाउनु भ्याउनुहुन्न, दिदीले बनाउन दिदीले मात्रै भ्याउनुहुन्न। अनि हामी 4-5 जना भएर बनाउनुपर्छ जडीबुटी। मैले दिदीसँग जडीबुटी बनाएको चाहिँ 8-9 महिना भयो।
कतिजना हुनुहुन्छ टोटलमा भन्नुपर्दा?
हल्का अब दिदीले गरेको अनुसार हेरेर हल्का हल्का अब थाहा भयो।
मेरो बुवालाई फोक्सोको क्यान्सर भएको थियो। हस्पिटलमा उपचार गर्दा गर्दै बुवालाई केही फरक नभएको हुँदा मैले यो आयुर्वेदिक औषधि मञ्जुश्री सेवा केन्द्रबाट मैले एक महिनाको औषधि लगेर खुवाउँदाखेरि मेरो बुवालाई मञ्जुश्री सेवा केन्द्रको यो जडीबुटी आयुर्वेदिकले मेरो बुवालाई कम भएको हुनाले म एकदम विश्वास गर्छु।
मलाई पाइल्स, सुगर, थाइराइड, प्रेसर 6-7 थरी रोग थियो। अनि उहाँले म ग्यारेन्टी दिन्छु हुन्छ भन्नुभयो। मैले लिएर गएँ। यो औषधि खाएपछि चाहिँ मुख लानु पर्दैन भनेर मलाई दिदीले भन्नुभयो। मैले खाएँ। मैले एक महिना चाहिँ रेगुलर खाएँ। एक महिना रेगुलर खाँदाखेरि पछि चेकअप गर्न जाँदाखेरि चाहिँ मेरो सुगर चाहिँ छैन, नर्मल छ भनेर भन्नुभयो डक्टरले होइन। अनि त्यसपछि मलाई खुसी लाग्यो भयो। मलाई साइड इफेक्ट चाहिँ केही पनि गरेको छैन अहिले। मलाई माया मोक्तानले चाहिँ 1 वर्ष खानु भनेर भन्नुभएको थियो, तर मैले चाहिँ 2 महिना खाएपछि चाहिँ मेरो नर्मल भयो। 390 पुगेको थियो मेरो। डक्टरले औषधि चलाउनु पर्छ तपाईँलाई भनेको थियो। अनि नेटमा भेटाएँ मैले, नेटमा भेटाएपछि म यहाँ आएँ।
अहिले चाहिँ कति छ तपाईँको?
पहिला यो औषधि लगेर आएँ। म अहिले नर्मल छ, नर्मल छ।
नर्मल छ। तपाईँले कति कतिमा नाप्नुहुन्छ?
हजुर,
कति कतिमा सुगर नाप्नुहुन्छ?
मैले अब हप्ता हप्तामा नाप्थेँ, अहिले चाहिँ 15-15 दिनमा छु। अस्ति चाहिँ एक महिनापछि मात्रै नापेको हो।
अच्छा, यो दबाई, यो औषधि खाएपछि के बार्नु परेन मुख?
मलाई म अब अहिले मैले नुन खाएको छु, उहाँले दिदीले चाहिँ केही औषधि खाएपछि के पनि बार्नु पर्दैन भनेको छ। अब यहाँ त्यो पर्चामा पनि छापिराखेको छ होइन, त्यसमा पनि छापेको छ। मैले चाहिँ नुन, त्यस्तो चिनी, आलु केही पनि बारेको छैन, केही पनि बारेको छैन, बार्नु पर्दैन भनेको छ, मैले बारेको चाहिँ छैन। खान्छु खान्छु, मैले खाइराखेको छु, मलाई साइड इफेक्ट केही पनि गरेको छैन अहिलेसम्म। मैले चाहिँ खाना रुचाउनु छ होइन, स्वास्थ्य त्यस्तो घट्ला कमजोर होला भन्ने त्यस्तो चाहिँ छैन। खाँदाखेरि चाहिँ हल्का तितो हुन्छ, तितो भए पनि केही पनि असर गर्दैन यसले। खाँदा चाहिँ एकदम राम्रो हुन्छ, मलाई चाहिँ राम्रो गरिरहेको छ अहिलेसम्म है। अब मलाई चाहिँ राम्रो लाग्यो होइन। अब विश्वास गर्नुहोस्, आयुर्वेदिक औषधि हो, साइड इफेक्ट गर्दैन। अब हजुरहरूलाई मेडिकल हो भने जिन्दगीभर खाइरहनु पऱ्यो। मलाई चाहिँ दिदीले के भन्नुभएको छ, माया देवीले चाहिँ एक वर्ष खानुहोस् तपाईँको 5-6 थरी रोग रहेछ, एक वर्षलाई चाहिँ तपाईँको हुन्छ भन्नुभएको छ। मैले विश्वास लिएर खाएँ, विश्वास गर्नु पऱ्यो होइन। विश्वास नगरेर केही पनि भएन। जडीबुटी औषधि हो, हाम्रो आफ्नो नेपालको स्वदेशकै औषधि प्रयोग गरौँ। उहाँले पनि अब धर्मकै पुण्यकै काम गर्नुभएको हो। अब हामीलाई त्यो औषधि मेडिकल औषधि त जिन्दगीभर खानु पऱ्यो। अब यो एक वर्ष खाएपछि मैले दिदीले चाहिँ ग्यारेन्टी दिन्छु भन्नुभएको छ होइन। अब ग्यारेन्टी जस्तै भइसक्यो मलाई त, अब छैन भनेको थियो डक्टरले। 3 ठाउँमा चाहिँ मैले चेकअप गराएँ, तिनै ठाउँमा चाहिँ तपाईँको नर्मल छ भने एक ठाउँमा विश्वास नलागेर 3 ठाउँमा मैले चेकअप गराएँ। चेकअप गराउँदाखेरि चाहिँ तपाईँको नर्मल छ भनेर भनेको छ। मेरो थाइरोइडको यहाँ गाँठो थियो, यत्रो गाँठो थियो होइन, त्यो गाँठो पनि सुक्दै गइरहेको छ, गाँठो त्यति छैन, हरायो मेरो।
त्यति मात्र नभएर नेपाली तामाङ चलचित्रहरूमा पनि सक्रिय कलाकारको रूपमा चिनिन थालिसकेकी छिन् माया देवी मोक्तान।
आदम पुतला बा।
तला तला तिल्दा आदम गन्डुला आचारै सोया न त लादन ज्याबङ्गा मोला।
या या हाइ चाङ तिग्दा अरे नि ततोना।
आमा।
किन आत्तिएको छोरा? जबसम्म हाम्रो छोराहरू साथमा छन् तबसम्म तिम्रो बाउआमालाई केही हुँदैन। याङनम चबरी धाउ धाउ मुलु बिसम मिलो कोलागा तन्नासी आज ओदिकिन आतने कि कराती लुपर बुइजेम।
तिबाङ पत्तली थेराङबा उन्छाङ थेनुर्बो कोनला चु संसारी ना आबा मुबा ना आमा मुबा खाला मुला थेला।